रक्सी पनि खान्न, तर त्यही पनि मान्छे त डिप्रेस छ नि। न त्यो मान्छे जाँड खान्छ, बरु जाँड खाने मान्छे खुसी छ, कम्तीमा एकछिन भए पनि खुसी होला केही समयको लागि, तर नखाने मान्छे बढी दुःखी छ। हेर्नु अचम्म छ। त्यो किन भन्दा हामीले तरकारी विषादी त खाइरहेका छौँ नि त, त्यहाँबाट पनि त केमिकल त गलत आइरहेको छ भने अब त्यो केमिकल फ्याक्ट्री जुन तरकारीबाट, अन्नबाट, खानाबाट हामीले युरिया हालिरहेका छौँ, पोटास हालिरहेका छौँ, पहिले हामीले गोबर मल, अर्ग्यानिक मलहरू हाल्थ्यौँ, त्यसबाट पनि हाम्रो शरीरमा चाहिँ रक्सी नखाए पनि, धुम्रपान नगरे पनि विषादी चाहिँ इन्टर भइरहेको छ भने यो मानव जीवनमा हामीले एउटा सदाचार बन्नको निम्ति खाना जसरी प्रमुख हो, अब सही माइन्ड भएन र स्वस्थ दिमाग भएन भने, स्वस्थ दिमागै नभइसकेपछि त त्यसले गर्ने त आउटपुटहरू त गलत हुन जान्छ भन्ने लागेर हामीले अब समाजसँग पनि जोडिनुपर्छ। केबाट जोडिने भन्दा चाहिँ उत्तम विकल्प योगबाट भन्ने फाइन्ड आउट गऱ्यौँ। अनि योगको करिकुलम ड्राफ्ट गरियो। 3 क्रेडिटको 105 घन्टा। हामीले धेरै त्यसपछि अध्ययन गऱ्यौँ। रामदेव, पतञ्जलि योगहरूको बुकहरू पनि हेऱ्यौँ। त्यसपछि यो करिकुलम ड्राफ्ट गर्नेमा तपाईँहरूले चिन्नुहुन्न होला, दाङतिरका एकजना हरि पोखरेल भन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ प्राकृतिक चिकित्सा सम्बन्धी बढी जानकार व्यक्तित्व हो। उहाँलाई राखेर सुतेर बस्ने आसन, उठेर बस्ने आसन, कम्तीमा सूर्य प्रणाम, चन्द्र आसन यसरी राखेर ड्राफ्ट गर्दै गर्दै ल्याएपछि एउटा न यो बेसिक छ न एडभान्स छ, हाइब्रिड लेभलको। न यसलाई बेसिकै मान्न सकिन्छ किन यसका आइटमहरू धेरै छन्, न यसलाई एडभान्स मान्न सकिन्छ, यसका प्राणायामका पाटाहरू अलिकति कम छन् होला, यसका एडभान्स यो हठ योगहरू अलिकति कम छन्। भनेपछि न यो बेसिक हो न यो एडभान्स हो। मोडरेट कोर्स राखेर 305 घन्टाको हामीले 105 घन्टाको ड्राफ्ट गऱ्यौँ, जहाँ चाहिँ 30 दिन तपाईँहरूलाई पढाइन्छन्। 15 दिन सम्पन्न भइसकेपछि अर्को वर्षदेखि त्यो एडभान्स करिकुलममा हुनको लागि कम्तीमा पनि तपाईँहरूले एक वर्ष चाहिँ काम गरेको हुनुपर्ने रहेछ, होइन? नभए बिचमा आज यो बेसिक सिक्यो, मोडरेट तालिम सिक्यो, फेरि एडभान्स तालिममा इन्टरभ्यू लिएर मात्रै बस्छौँ भने त्यो त एडभान्स तालिम लिइसकेपछि विश्वविद्यालयको हेर्ने चस्मा आउँथ्यो चाहिँ मनमा विश्वविद्यालयका A+ ल्याउँदा त्यहाँ गुनासो आयो भने सजिलै एडभान्स पछि बिगार्नुभयो भने त त्यहाँ चाहिँ विश्वविद्यालय चाहिँ सर्टिफिकेट बेच्ने थलो हो कि भन्ने पनि आउन सक्छ। त्यसरी हामी लैजान्छौँ र त्यो तालिमहरू पनि तपाईँहरूलाई हामी अर्गनाइज गर्छौँ। र पुनः मिरा दिदीप्रति जुन
त्यसै गरी तुलसा विश्वकर्मा, तुलसा विश्वकर्मा आउनुहोस् हजुर, आउनुहोस्। म नाम उच्चारण गर्दैछु।